म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया अतिथिगणहरू एकै समय पछाडि समयमा बालिनको लागि म अनुरोध गर्न चाहन्छु। कृपया हाम्रो निर्देशन अनुसार मात्रै बत्ती बाल्न पनि म यहाँलाई विनम्र अनुरोध गरेँ। हामी बाहिरबाट सुरुवात गर्न गइरहेका छौँ।
सहभागी मित्रहरू, उपाध्यक्षले भर्खरै जानकारी गराउनुभयो।
बत्ती बाल्ने कार्यक्रम भइरहेको हुँदा बाहिरको बत्ती एकैछिन नबाल्नको लागि मैले अनुरोध गरेँ। बाहिरको बत्ती एकैछिन नबालिदिनु होला। हामी एकै मिनेटको पछाडि हामी बत्ती बाल्नको लागि यहाँ समक्ष अनुरोध। एकैछिन हजुर, प्लिज, कृपया एकैछिन। हामीले एउटा सिक्वेन्स बनाउने लागि प्रयास गरेका छौँ होला। बाहिरको बत्तीको लाइन अहिले कृपया नबालिदिनु होला। हामीले
बाहिर नबाल्नुहोस्, भित्र मात्रै नबाल्नुहोस्।
भलिन्टियर साथीको निर्देशन अनुसार यहाँहरूले एकै समयमा बत्ती बालिदिनु होला।
एकछिन,
प्लिज, मैले एकदम विनम्र अनुरोध गरेँ, अलग अलगै नबालिदिनुहोस्, एकै समयमा बालिदिनुहोस्, किनभने बिचको भागमा बत्ती बलेन र फेरि बाल्नु पर्यो भने अप्ठ्यारो हुन सक्छ। व्यक्ति यता नबसिदिनको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। बत्ती बालिसकेपछि सेन्टरदेखि क्लियर गर्दै आउनुहोला।
मैले पटक पटक जानकारी गराइरहेको छु, हाम्रो सेन्टरको विश्ववज्रमा पूर्ण रूपले चाहिँ नि बत्ती बालेको देखिरहेको छैन। तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ। कृपया पहिला सुरुमा विश्ववज्र मण्डलालाई पुरा गरौँ, तत्पश्चात हामी बाहिर रहेको मण्डलाको भागहरूमा दीप प्रज्वलन गर्नेछौँ। हुनेछैन भन्ने पक्कै विश्वास छ हामीलाई। कृपया तल पनि हेरेर कार्य गर्नुहोला।
अक्षरमा बत्ती बलेको छैन, कृपया भित्रको अक्षर बालिदिनु होला। भित्रको बत्तीलाई पनि नराखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो उद्देश्य यो बत्ती बालेको सस्तै छ। हामीलाई हाम्रो एउटा मात्र फोटो खिच्न दिनुहोस्, ड्रोनबाट फोटो खिचिदिनुहोस् हजुर, त्यसमा डिस्टर्ब नगरिदिनु होला।
यो ऐतिहासिक
समय प्रशस्त दिनेछौँ। ललितपुर सुनचाँदी व्यवसायी सङ्घ र लुम्बिनी बौद्ध विश्वविद्यालयको संयुक्त आयोजनामा सञ्चालन गरेको यो बृहत् दीप प्रज्वलन कार्यक्रमको एउटा ऐतिहासिक फोटो खिच। एकैछिन हजुर, प्लिज, कृपया एकैछिन। हामीले एउटा सिक्वेन्स बनाउने लागि प्रयास गरेका छौँ। बत्ती बाल्ने कार्यक्रम भइरहेको हुँदा बाहिरको बत्ती एकैछिन नबाल्नको लागि मैले अनुरोध गरेँ। बाहिरको बत्ती एकैछिन नबालिदिनु होला। हामी एकै मिनेटको पछाडि हामी बत्ती बाल्नको लागि यहाँ समक्ष अनुरोध समयमा बालिनको लागि म अनुरोध गर्न चाहन्छु। कृपया हाम्रो निर्देशन अनुसार मात्रै बत्ती बाल्न पनि म यहाँलाई विनम्र अनुरोध गरेँ। हामी बाहिरबाट सुरुवात गर्न गइरहेका छौँ।
सहभागी मित्रहरू, उपाध्यक्षले भर्खरै जानकारी गराउनुभयो।
हामीले गर्न गइरहेका छौँ, त्यसै अनुसार गरिदिनुको लागि अतिथिगणहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया अतिथिगणहरू एकै समय पछाडि।
समादियामि।
Tabbo viññūhīti. Supaṭipanno bhagavato
sāvakasaṅgho, ujupaṭipanno
bhagavato sāvakasaṅgho, ñāyapaṭipanno
bhagavato
sāvakasaṅgho,
sāmīcipaṭipanno bhagavato sāvakasaṅgho, yadidaṃ
cattāri purisayugāni aṭṭha purisapuggalā,
esa bhagavato sāvakasaṅgho,
tasā vā thāvarā vā anavasesā, dīghā vā ye mahantā vā rassakā aṇukathūlā, diṭṭhā vā ye va adiṭṭhā, ye ca dūre vasanti avidūre, sambhavesī vā,
majjhimā bhūtā vā Sukhitattā. Na paro
paraṃ nikubbetha, nātimaññetha katthaci naṃ kañci,
byārosanā paṭighasaññā,
nāññamaññassa dukkhamiccheyya.
नमो धर्माय, नमो संघाय। सर्वबुद्धं नमस्यामि, धर्मं च जिनभाषितं, संघं च शीलसम्पन्नं, रत्नत्रयं मे नमाम्यहम्। रत्नत्रयं मे शरणं सर्वं प्रतिदिशाम्यघम्। अनुमोदे जगत्पुण्यं बुद्धबोधौ दधे मनः।
ค่ำคืนนี้จะเป็นคืนที่ทำให้โลกมีความสุข ด้วยไฟคือประทีปที่เราได้ร่วมกันจุดในคืนนี้
आजको यो एक दिनको यो रातमा चाहिँ हामी बत्ती बालेर चाहिँ एकदम खुसीको, शान्तिको बत्ती बाल्नेछौँ।
Lokopatthambhikā mettā. เมตตาคือธรรมที่ค้ำจุนโลกใบนี้
त्यसै नै यो पालीमा भनेको छ, लोकोपत्थं पतितं मेत्ता भनेको छ। उसको अर्थ चाहिँ मैत्री चाहिँ सबैलाई चाहिँ एकदम शान्ति पुऱ्याउँछ।
พระพุทธองค์ที่ทรงเกิดที่นี่ ด้วยกระแสความเมตตาของท่าน ดับความร้อนของโลกในตอนที่องคุลิมาลเที่ยวฆ่าผู้คน แม้กระทั่งจะฆ่ามารดาตัวเอง
त्यसै गरी नै बुद्ध भगवान यस पवित्र ठाउँमा जन्मिनु भएको छ र उहाँले चाहिँ अङ्गुलिमालज्यूलाई चाहिँ धर्मदेशना, मैत्री धर्मदेशना गरेर चाहिँ उहाँले आफ्नो आमालाई मार्नु अगाडि नै धर्मदेशना दिएर चाहिँ उसलाई बदलिनु भएको छ।
ความเป็นพุทธเจ้า คือความบริสุทธิ์ที่อยู่ภายในของเจ้าชายสิทธัตถะ ที่เต็มเปี่ยมไปด้วยความเมตตา แผ่ไปยังชาวโลกทั้งหลาย ทำให้โลกเกิดสันติสุข
त्यसै गरी नै बुद्ध भगवान एकदम परिपूर्ण भएको मैत्रीबाट हो। मैत्री र करुणा राखेर चाहिँ उहाँले चाहिँ यो हृदयमा राखेर चाहिँ जहाँ गए पनि यही तरिकाले चाहिँ धर्मदेशना र सबैलाई सुधार्नुहुन्छ।
ดังนั้นก่อนที่เราจะได้จุดไฟ อาตมาภาพอยากขอเวลาทุกท่านสัก 1 นาที หลับตา หลับตา ทำสมาธิ เอาดวงธรรม เมตตาธรรมของพุทธองค์ ให้ไปสิงสถิตอยู่ในใจของพวกเรา
त्यसै गरी नै यो आजको समयमा यो हामी बत्ती प्रदीप बाल्नु अगाडि चाहिँ हैन, हामी चाहिँ एकैछिन मैत्री भाव मनमा राखेर चाहिँ एकदम शुद्ध मन राखेर चाहिँ एकैछिनको चाहिँ ध्यान बस्दछौँ।
ให้ทุกท่านนึกถึงตอนที่พุทธองค์ทรงเผชิญหน้ากับองคุลิมาล พระองค์มีใจที่หยุดนิ่งแล้วจากความโกรธ ความโลภ ความหลงทั้งหลาย จึงสามารถดับไฟคือความโกรธขององคุลิมาลได้
त्यसै गरी नै बुद्ध भगवानले चाहिँ अङ्गुलिमाललाई चाहिँ भेट्नुभएको समयमा अङ्गुलिमालले चाहिँ लखारेर चाहिँ उहाँलाई मार्नलाई कोसिस गर्नुभएको थियो। तर पनि बुद्ध भगवानले चाहिँ आफ्नो मनमा मैत्री हृदय राखी, करुणा राखी उहाँलाई चाहिँ सुधार्नुभयो। त्यसै मन राखेर चाहिँ केही छिन हामी आँखा बन्द गरेर बसौँ।
ที่แดนประสูติตรงนี้มีดอกบัวผุดขึ้น รองรับการเกิดขึ้นของท่าน ก็ขอให้เรานึกถึงเหมือนมีดอกบัวผุดขึ้นในกลางท้องกลางตัวของเรา
त्यसै गरी नै हाम्रो यो आँखा बन्द गरेको समयमा, ध्यान बसेको समयमा चाहिँ हाम्रो शरीरको यो बिचको मध्य भागमा चाहिँ बिस्तारै प्रकाश उज्लेको छ। हामीले कलशको फुल बिस्तारै फुलेको छ भनेर सम्झेर राख्नुहोस्।
ในกลางดอกบัวนั้น มีดวงแก้วมณีแห่งความเมตตา ใสสว่างอยู่กลางดอกบัว ดอกบัวกลางดวงใจของเรา
त्यसै गरी नै त्यही अवस्थामा यो ध्यान बसेको यो मध्यको यो शरीरमा चाहिँ यो कलशको बिचबाट बिस्तारै गोलो सिसा एकदम सुन्दर शान्त भएको मैत्रीको भाव बिस्तारै उम्रिँदै उम्रिँदै आएको सम्झिनुहोस्।
แล้วก็นึกภาวนาไปเรื่อยๆ เหมือนคำว่า มณีกลางดอกบัว ดอกบัวกลางดวงใจ
त्यसै समयमा चाहिँ हामीले आँखा बन्दको समयमा हामी बिस्तारै, यो बिस्तारै सिसाको गोलो जस्तै एकदम सफा मैत्री हाम्रो शरीरलाई एकदम उज्यालो पालेको भनेर महसुस गर्नुहोस् होला।
และแผ่ขยายความรักความปรารถนาดี ไปยังสรรพสัตว์ทั้งหลายทั่วโลกใบนี้ ขอโลกใบนี้จงมีแต่สันติสุข
त्यसै गरी नै यसकै यो मनको शान्त र मैत्री भाव, करुणा भाव राखेर चाहिँ हाम्रो यो संसार सबैतिर फैलाएर चाहिँ सबै जीवजन्तु सबैतिर शान्त रहोस्, सुख रहोस् भनेर कामना गर्नुहोस्।
लुम्बिनीमा विभिन्न विदेशी नियोगका साथीहरूले कार्यक्रम गर्दै गर्दाखेरि हामी नेपालीहरूले यस पवित्र भूमिमा किन कार्यक्रम नगर्ने त भन्दाखेरि सरसल्लाह भएअनुसार सम्पूर्ण साथीहरूको साथ सहयोग, नेपाल अधिराज्यभरिका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सुन व्यवसायी साथीहरू लगायत यससँग आबद्ध भएका नभएका अझै अन्य विभिन्न सङ्घ संस्थाका साथीहरूबाट पनि यस आजको कार्यक्रमको लागि धेरै नै धेरै सहयोग तथा सद्भाव तथा भौतिक रूपमा उपस्थित भएकोमा पनि म चाहिँ एकदम हर्षित भएका छौँ। त्यसै गरी आजका प्रमुख अतिथि यी लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपतिज्यू लगायत म सम्पूर्णलाई न्यानो अभिवादन गर्दै अभिवादन गर्दै मेरो स्वागत मन्तव्य सुरु गर्न चाहन्छु। नेपाल सुनचाँदी व्यवसायी महासंघमा आबद्ध जिल्ला सङ्घमध्ये ललितपुर एक उत्कृष्ट जिल्ला सङ्घ रहेको पनि म यहाँहरूलाई म चाहिँ जानकारी गराउन चाहन्छु। उत्कृष्ट मध्येको एक जिल्ला सङ्घ रहँदै गर्दा सुन व्यवसायीहरू सङ्गठित हुने प्रारम्भकालदेखि ललितपुर सुनचाँदी व्यवसाय सक्रिय रहेका थिए। विगतका 3 दशकभन्दा बढी समयमा व्यवसायीहरूको हक हितबारे ज्ञानहरू आदान प्रदान गर्ने अवसर प्राप्त भएका छन्। विक्रम सम्वत 2069 पुस 25 गते ललितपुर सुनचाँदी व्यवसाय सङ्घ स्वायत्त संस्थाको रूपमा स्थापना भए पश्चात यस सङ्घले सङ्घमा आबद्ध सदस्य एवं यस प्रकृतिको व्यवसायमा संलग्न व्यवसायी, कामदार, श्रमिक, कारिगर, मजदुर आदिको विकास र प्रवर्धनका कार्यहरू गर्दै आइरहेका छौँ, जसबाट सम्बन्धित सहभागीहरूको क्षमता अभिवृद्धि भएको महसुस भएका छौँ। जसबाट सम्बन्धित सहभागीहरूले क्षमता अभिवृद्धि भएको महसुस गरेका छौँ। आगामी दिनहरूमा पनि शिल्प विकास र प्रवर्धनका लागि थप कार्यक्रम गर्दै जाने योजना रहेको पनि जानकारी गराउन चाहन्छु। यी र यस्ता उत्पादन र उत्पादकत्व अभिवृद्धिका कार्यक्रम र गतिविधिहरूका साथै व्यावसायिक सामाजिक उत्तरदायित्व अन्तर्गत समाजमा शान्ति कायम रहोस् भन्ने हेतुले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। विश्वभर शान्ति कायम गर्ने प्रक्रियामा बाधा अड्चन देखिरहेको हालको अवस्थामा सुन व्यवसाय लगायत सम्पूर्ण व्यवसायहरूको विकास र प्रवर्धन हुन कठिन भइरहेको सर्वत्र अनुभूति भइरहेको छ। नेपालमा मात्र नभई अमेरिकामा समेत शान्तिको कामनार्थ बौद्ध भिक्षुहरूले मिलौँ मिल पैदल यात्रा गरी शान्तिको सन्देश बोक्दै यात्रा गरिरहेका छन्। सुन चाँदी क्षेत्रको वर्तमान अवस्थामा लामो समय यात्रा पश्चात नेपाल अधिराज्यभर सुन चाँदी व्यवसायीहरूको सङ्ख्या 25,252 कायम भएको छ। यसै कोशे ढुङ्गालाई मनन गरी ललितपुर सुनचाँदी व्यवसायी सङ्घको परिकल्पनामा यस सङ्घ र लुम्बिनी बौद्ध विश्वविद्यालयको संयुक्त आयोजनामा, लुम्बिनी विकास कोष र धम्मकाय फाउन्डेसनको सह आयोजनाका साथै धेरै सहयोगी सुनचाँदी सङ्घ संस्थाहरू र व्यक्तिहरूको साथ सहयोगले लुम्बिनी ग्रामस्थित लुम्बिनी स्क्वायरमा नेपालकै पहिलो पटक 80 फिट लम्बाइ, 80 फिट चौडाइ नापको विश्ववज्र रत्नमण्डल निर्माण गरी 25,000 दीप प्रज्वलन गर्ने कार्यक्रम आज आयोजना हुन गइरहेको छ। यस दीप प्रज्वलन कार्यक्रमलाई विश्व शान्तिको लागि आध्यात्मिक प्रकाश कला नामाङ्कन गर्ने जमर्को गरेका छौँ। एसिया महादेशकै प्रकाशको रूपमा चिनिने भगवान बुद्धको जन्मस्थल यस लुम्बिनी परिसरमा विशालकाय मण्डला निर्माण गरी 25,000 दीप प्रज्वलन पश्चात विश्वभर शान्ति फैलिने आशा राख्दछौँ। साथै राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक पक्षको अभिवृद्धि भई समृद्ध नेपालको निर्माण हुने विश्वास लिएका छौँ, जसका लागि सुन चाँदी व्यवसाय लगायत सबै खाले व्यवसायहरूमा विद्यमान सम्पूर्ण समस्याहरूको समाधान गर्न तिनै तहका सरकारी संयन्त्र जागरुक हुनेमा पनि आशा लिएका छौँ। बहुजन हिताय भन्ने, बहुजन हिताय, बहुजन सुखाय भन्ने अभिप्रायका साथ सम्पन्न हुन गइरहेको यस ऐतिहासिक दीप प्रज्वलन कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। यस महान अभियानलाई सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण निकाय, संघ संस्था, मनकारी व्यक्तिहरूमा, सम्पूर्ण साथीहरूमा हार्दिक हार्दिक साधुवाद दिन चाहन्छु। विश्वमा शान्ति फैलियोस् भन्ने कामनाका साथसाथै सम्पूर्णमा पुनः म स्वागत दिन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय सुनचाँदी।
डाक्टर माणिक रत्न शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम जुन तपाईंहरूको अगाडि यहाँ चित्रण गरिएको छ, यो मण्डला विश्व वज्र मण्डल हो।
ओहो, बर्बाद।
यो मण्डलको नाम विश्व वज्र मण्डल हो। मण्डलको शाब्दिक अर्थ मण्ड र ल दुई शब्दको संयुक्त शब्द हो। मण्ड भन्ने शब्दले एसेन्स अफ the knowledge, सार तत्त्व ज्ञानलाई जनाउँछ भने ल भन्ने शब्दले ग्रहण गर्नु अथवा एडप्ट गर्नु भन्नेलाई जनाउँदछ। त्यसैले मण्डल भन्ने शब्दको शाब्दिक अर्थ सारभूत ज्ञानलाई ग्रहण गर्नु भन्ने जनाउँछ। विभिन्न मण्डलका विभिन्न थरीका ज्ञानहरू हुन्छन्। यहाँ तपाईंहरूको सामु चित्रण गरिएको मण्डल शून्यता ज्ञानले युक्त मण्डल हो। विश्व वज्र अथवा दुईवटा वज्रको क्रस गरी बनाइएको यो मण्डल शून्यता ज्ञानले युक्त छ। शून्यता ज्ञानलाई संक्षेपमा भन्ने हो भने, रूपं शून्यता शून्यतैव रूपं, रूपान् पृथक् शून्यता शून्यताया न पृथक् रूपम्। जुन श्लोक भर्खर मैले वाचन गरेँ, त्यही श्लोकको ज्ञान यो मण्डलले बोकेको छ। भन्नुको अर्थ, हाम्रो अगाडि रहेका जति पनि चराचर जगत छन्, त्यो सबै शून्यता ज्ञानले युक्त छन्। त्यो सबैको एसेन्सियल नलेज वास्तवमा शून्य छ। त्यो सबै एक अर्कोमा निर्भर भई उत्पन्न भइरहेका छन्। त्यसैले सबै वस्तुहरू एक अर्कोमा निर्भर भई उत्पन्न भइरहेको हुनाले त्यसको वास्तविक स्वभाव शून्य भएकोले त्यस वस्तुप्रति हामीले तृष्णा जगाउनु पर्दैन। हामीले त्यो ज्ञान बुझेको खण्डमा कुनै पनि वस्तुप्रति हाम्रो तृष्णा उत्पन्न हुँदैन, आसक्ति उत्पन्न हुँदैन र त्यो वस्तुप्रतिको जुन टाँसिने जुन भावना छ, त्यो उत्पन्न हुँदैन। जब हामीले तृष्णाको भावनालाई कम गर्न सक्छौँ, कुनै पनि वस्तुप्रति हाम्रो आसक्ति नहुँदाखेरि, हामी त्यो वस्तुप्रति आसक्ति नहुने बित्तिकै त्यहाँ चाहनाको भावना कम हुन्छ, जसको कारणले हामीले आसक्ति गर्दैनौँ र सोही अनुरूप सबैले यदि यस्तै किसिमको भावना डेभलप गर्ने हो भने, त्यस्तो किसिमको भावना विकास गर्ने हो भने कहीँ पनि कुनै किसिमको समस्या आउँदैन।
ला, बर्बाद बनायो।
जति पनि यहाँ आइरहेका समस्याहरू छन्, अहिले विश्वमा आइरहेका समस्याहरू छन्, त्यसको मूल कारण भन्नु नै मानिसभित्रमा रहेको मूल आसक्ति हो, मूल तृष्णाको भावना हो। यसै ज्ञानलाई सम्प्रेषण गर्ने उद्देश्यसहित यो मण्डला यहाँ चित्रण गरिएको छ र यो मण्डलालाई हामी बत्ती बालेर बत्तीको माध्यमबाट प्रस्तुत गर्दैछौँ। त्यसैले यो कार्यक्रमको नाम नै आध्यात्मिक प्रकाश कला राखिएको हो। र बत्ती बाल्नुको अर्को पनि कारण छ, त्यो हो बुद्ध आफैले भन्नुभएको छ, अत्ता हि अत्तनो नाथो, आफ्नो मालिक आफै हो। त्यसैले यदि हामीले केही गर्नु छ भने, आफू केही बन्नु छ भने आफैले प्रयास गर्नुपर्दछ। त्यसको लागि के गर्नुपर्दछ भने अत्तदीपो भव, आफू बत्ती जस्तै जल्नु पर्दछ, आफू बत्ती जस्तै सक्षम हुनुपर्दछ। यही ज्ञान आजको यो मण्डला लेखन र यो प्रकाश कलाले दिइरहेको छ। त्यसैले हामीले यही ज्ञानलाई सिस्टमेटिक तरिकाबाट सम्प्रेषण गर्न सकेको खण्डमा अवश्य पनि विश्वमा शान्ति ल्याउनको लागि, विश्वमा शान्ति सम्प्रेषण गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले अपेक्षा गरेको छौँ र त्यही अपेक्षा अनुरूप आज यो कार्यक्रम भइरहेको छ। तपाईँहरू सबै यहाँ सहभागी हुनुभएको छ। तपाईँहरू सबैले यो कार्यक्रममा सहभागी भएर बत्ती बाल्नुहुनेछ र तपाईँहरूको प्रत्येकको इफोर्टले आजको कार्यक्रम सम्पन्न हुनेछ। त्यसैले तपाईँहरू सबैलाई पनि साधुवाद दिँदै म यो छोटो मण्डलाको विषयमा आफूमा भएको ज्ञानलाई प्रस्तुत गर्दै मेरो यो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
लुम्बिनी सांस्कृतिक नगरपालिकाका कार्यवाहक नगर प्रमुख श्री कल्पना हरिजीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
साधुवाद। नमो। यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथिगण, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधि एवं सम्पूर्ण सदस्य, उपासक, उपासिका सम्पूर्णमा बुद्ध जन्मभूमि लुम्बिनी सांस्कृतिक नगरपालिकामा स्वागतसहित सम्पूर्णमा नमो बुद्धाय टक्राउन चाहन्छु। र आज यो विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको प्राङ्गणमा विश्व शान्तिका लागि आध्यात्मिक प्रकाश कलाको लागि 25,000 दीप प्रज्वलन कार्यक्रम आयोजक टिमले राख्नुभएको छ। यसको लागि सिङ्गो नगरपालिका परिवारको तर्फदेखि आभार प्रकट गर्न चाहन्छु। र आज देश विदेशमा हामीले शान्ति खोज्दै हिँडिरहेको बेलामा शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा यसरी 25,000 दीप प्रज्वलन गरी देश तथा विदेशमा शान्तिका प्रचार प्रसार गर्ने अवसर मिलेको छ र यो अवसर आगामी दिनहरूमा निरन्तरता हुँदै जाओस् र यसका लागि यो लुम्बिनी सांस्कृतिक नगरपालिकाले पनि यहाँहरूलाई सहकार्य गर्दै हातेमालो गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाउन चाहन्छ। र साथसाथै विभिन्न जिल्ला, पालिका, प्रदेशबाट पाल्नुभएका आगन्तुक पाहुनाहरूलाई पनि यो पवित्र स्थलमा कुनै कर्म गर्नुभएको थियो र पुण्य कमाउने अवसर पाइएको छ। हामीले यो अवसरलाई सत्कर्ममा बदलेर सकारात्मक सन्देश दिँदै सधैँका लागि शान्तिको कामना गर्न सकौँ। यो कार्यक्रमले विश्वमा शान्ति छाओस् भन्दै मैले आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। भवतु सर्व मङ्गलम्।
धेरै धेरै धन्यवाद छ। कार्यक्रम न्युज 24, HMS news 24बाट पनि लाइभ टेलिकास्ट भइरहेको यहाँहरूलाई जानकारी गराउँदै अब म पुनः मन्तव्यको क्रममा ललितपुर महानगरपालिकाका नगर उपप्रमुख तथा ललितपुर सुनचाँदी व्यवसाय सङ्घका सल्लाहकार श्री मञ्जली शाक्य बज्राचार्यज्यूलाई मन्तव्य दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रम निर्धारित समयतर्फ हामीले आज दीप प्रज्वलन कार्यक्रम गर्नुपर्ने भएकोले एकदम मिठो छोटो मन्तव्य दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमो बुद्धाय। लुम्बिनीमा आसीन हाम्रा शाक्यमुनि बुद्धप्रति वन्दना, सम्पूर्ण प्रमुख अतिथिज्यूहरू, भिक्षुज्यूहरू, भन्तेज्यूहरू सबैप्रति वन्दना। यो एकदमै विश्व शान्तिको लागि अहिले बुद्धको अभियान नै चलिरहेको छ। यो अभियान अन्तर्गत नै हामीले प्रकाश कला भनेर सुनचाँदी व्यवसायीले जुन कार्यक्रम आयोजना गर्नुभएको छ, यो कार्यक्रमप्रति हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु र यसले पक्कै पनि विश्व शान्ति ल्याउनको लागि र मुख्यतः अहिले नेपालमा शान्तिको अभाव भइरहेको छ, जहाँ विश्वका शान्तिका अग्रदूत बुद्धको जन्मभूमि, यहीँ पनि शान्तिको अभाव खर्किरहेको अवस्थामा यो प्रकाश कलाले पक्कै पनि सबैतिर प्रकाश फैलाउनेछ र नेपालमा शान्ति साँच्चै नै आउनेछ। र यो शान्तिको लागि हामी सबैमा सबैभन्दा ठुलो कुरा ज्ञानको दीप चाहिँ बल्न जरुरी छ। र यो ज्ञानको दीप बल्नु अगाडि यो सिम्बोलिक रूपमा प्रकाश चाहिँ, यो सिम्बोलिक चाहिँ जुन बुद्धले पनि भन्नुभएको छ, हामीले प्रकाशलाई ज्ञानको एउटा दीपको रूपमा लिएको छ र जबसम्म ज्ञान आउँदैन तबसम्म हामी अज्ञानतामा भौतारिरहेर दुःखमा अल्झिरहन्छौँ र यो दुःखबाट नै विभिन्न किसिमको द्वन्द्व र समस्याहरू अहिले आइरहेको छ। यो देशको समस्या र शान्तिको निकासको लागि पनि यो शान्ति कला, प्रकाश कलाले पक्कै पनि महत्त्वपूर्ण कडीको रूपमा काम गर्नेछ भन्ने आशा अपेक्षा पनि राखेको छु। र संसारभरि नै मान्छे यदि बुझ्ने भइसकेपछि चाहिँ बुद्धको पथमा लाग्छन्। त्यसकारण आज संसारलाई नै बुद्धको पथमा डोर्‍याउनु पर्ने आवश्यकता छ र त्यसको चाहिँ सुरुवात चाहिँ नेपालबाट हुनुपर्ने जरुरी छ। अहिले अमेरिका जस्तो ठाउँमा पनि शान्तिको दूतको, बुद्धको विषयमा चाहिँ थुप्रै चर्चाहरू पनि भइरहेको अवस्था छ र जब जब वैज्ञानिकहरू, जब जब बौद्धिक व्यक्तिहरू, दार्शनिकहरू पनि बुझ्ने अवस्थामा पुग्छ, त्यसपछि शून्यतामा पुग्छ र बुद्ध नै अन्तिम सत्य हो र शून्यता नै अन्तिम सत्य हो, अनित्य नै अन्तिम सत्य हो भन्ने कुरामा पुग्छन्। त्यसकारण यो सन्देश हामीले संसारभरि पुर्याउन पनि अत्यन्त जरुरी छ र अज्ञानतालाई चिरेर ज्ञानको दियो बाल्दै यो सन्देश संसारभरि फैलाउनको लागि पनि आज यो प्रकाश कला, यो 25,000को दीप प्रज्वलनले सबैको मन मस्तिष्कमा उज्यालो छाउनेछ, ज्ञान छाउनेछ र अज्ञानताबाट माथि उठ्नको लागि पनि केही मद्दत गर्नेछ भन्ने पनि आशा अपेक्षा पनि गर्दै यस्तो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा ललितपुर सुनचाँदी व्यवसायी सङ्घप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र ललितपुर महानगरपालिकाकै तर्फबाट पनि यो सम्पूर्ण यो टिम वर्क नभइकन यो सम्भव छैन। सबै टिम वर्क गर्नुहुने सबैप्रति पनि हार्दिक नमन पनि व्यक्त गर्दै सबैलाई यो सन्देश यो सबैभन्दा पहिला आफैबाट सुरु गर्न जरुरी छ। आफैबाट सुरुवात गरौँ, शान्तिको दीप आफैबाट बालौँ भन्ने कुरा पनि राख्दै म मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। भवतु सर्व मङ्गलम्।
माध्यमबाट बुद्ध भूमि लुम्बिनीको विकास तथा प्रवर्धनमा थोर बहुत भए पनि सहयोग हुनेछ भन्ने विश्वासका साथ विश्वमा शान्ति फैलिरहोस् भन्ने मूल नारालाई आत्मसात गरी समस्त सुनचाँदी जगतको समुचित उत्थान होस् भन्ने मनोकामना गरी यो कार्यक्रम आयोजना गरेका छौँ। आउनुहोस्, आज हामी यसै सङ्घका अभिभावक सङ्घ नेपाल सुनचाँदी व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष श्री डीएस रत्न शाक्यज्यूलाई आफ्नो मन्तव्य दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। भर्खरै टेक्निसियन मित्रले जानकारी।
सम्पूर्ण देश, सम्पूर्ण विश्वमा एउटा पावन भूमिको रूपमा चिनिन्छ। यस पावन भूमिमा एउटा पवित्र कामको आज सुरुवात भएको छ। यस पवित्र कामका लागि, यस महान कामका लागि आयोजक ललितपुर सुनचाँदी व्यवसायी सङ्घको टिम र सँगसँगै साथ दिने लुम्बिनी बौद्ध विश्वविद्यालय सहित लुम्बिनी विकास कोष लगायतका सम्पूर्ण संस्थाहरूलाई म महासङ्घको तर्फबाट मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। पक्कै पनि व्यवसायीहरूलाई फागुनको यो लगनमा यहाँसम्म डोर्‍याउने काम एउटा अति नै पुण्यको काम हो। त्यो पुण्यको कामको लागि पनि, त्यो अग्रसरताका लागि पनि म आयोजक द्वयलाई धेरै धेरै साधुवाद टक्र्याउन चाहन्छु। यहाँ मैले सुनेँ, यहाँ 25,000 दीप प्रज्वलन हुँदैछ। अघि पनि मैले भनेँ, मूलतः व्यवसायीहरूले यो आयोजना गरेको कार्यक्रम हो। यो फागुनको महिना भनेको नाफाको लागि जोड जोरघटाउमा थिच्ने हातहरू अब एकैछिनपछि दीप प्रज्वलन गर्न तल्लीन हुनेछ। सबैभन्दा खुसीको कुरो चाहिँ मलाई यो लाग्छ, यो पुण्य कार्य हो। पक्कै पनि मलाई लाग्छ यो 25,000 दीप मात्र होइन, त्यो दीपभित्र हामी 25,000 भन्दा बढी सुनचारी कर्मीहरूको एउटा सङ्कल्प पनि निहित छ। हामी सबैको 25,000 भन्दा बढीको एउटा प्रार्थना पनि निहित छ र सँगसँगै मङ्गल कामना पनि निहित छ। यो संयोजन हो एउटा पुण्य प्राप्तिको र सँगसँगै भर्खरै बौद्ध विद्वान माणिक रत्न सरले जुन मण्डलाको विषयमा यहाँ व्याख्या गर्नुभयो, मण्डला वास्तवमा शून्यता ज्ञान प्राप्तिको प्रतीक हो। यो पुण्य कार्य मात्र पक्कै पनि रहेन, शून्यता ज्ञान प्राप्तिको प्रतीकको कार्य पनि रह्यो। एक हिसाबले जुन बृहत रूपमा आज हामी दीप प्रज्वलन गर्न चाहिँ गइरहेका छौँ, यो एक हिसाबले भगवान शास्ताप्रतिको एउटा बृहत प्रदीप पूजा पनि हो जस्तो लाग्छ। र उहाँको यस पूजाको माध्यमबाट भगवान बुद्धको मैत्रीय शक्तिबाट विश्वमा अझ शान्ति विस्तारित हुनेछ भन्ने हामीले कामना पनि हामीले चाहिँ गर्न चाहिँ गइरहेका छौँ। सँगसँगै मैले भने व्यवसायीहरूको लागि यो अझ अहम दिन हो। पक्कै पनि हाम्रो जीवनमा होस् या समाजमा होस् या हामीले गर्दै आएको काममा होस्, पेसामा होस्, उज्यालो पक्ष हुन्छ, अँध्यारो पक्ष हुन्छ। जसरी दियोले अँध्यारोलाई बिना कुनै किसिमको सङ्घर्ष या प्रतिकार त्यसलाई भाग्न बाध्य पार्छ, अब हामी आजको दिनबाट, यस दीप प्रज्वलनबाट हामीहरू पनि सिक्न सकौँ। हाम्रो जीवनमा, हाम्रो समाजमा, हाम्रो पेसामा जुन अँध्यारा पक्षहरू छन्, त्यसलाई भगाउनको लागि उज्यालो चेतना आजको दिनबाट सुरुवात हुनेछ भन्ने मैले विश्वास लिएको छु। र सँगसँगै आजको दिनबाट हामीहरू पनि यो अप्प दीपो भव जस्तै, त्यो चेतना जस्तै हामी पनि उज्यालो बाँड्न सकौँ, अरूलाई उज्यालो दिन सकौँ, सहयोग गर्न सकौँ र शान्ति चयन गर्न सकौँ, शान्ति बढाउन सकौँ। यही कामना गर्दै पूर्ण आयोजकहरूप्रति मुरी मुरी आभार व्यक्त गर्दै म आफ्नो भनाइलाई बिसाउन चाहन्छु। भवतु सब्ब मङ्गलम्।
संघका अध्यक्ष श्री रविन्द्र शाक्यज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद महाशयज्यू। यस पवित्र भूमिमा विराजमान गर्न चाहन्छु र उपस्थित सम्पूर्ण आदरणीय गण्यमान्य व्यक्तित्वहरू र विभिन्न सङ्घबाट पाल्नुभएका, वस्तुगत सङ्घबाट पाल्नुभएका प्रतिनिधिहरू र सम्पूर्ण उपस्थित आदरणीय अग्रजहरू, दिदीबहिनी सम्पूर्णमा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आज यस गरिमामय सभामा हामी यहाँ बस्न पाउनु एउटा ठुलो भाग्यको कुरा जस्तो मलाई लागेको छ। हामी भाग्यमानी छौँ इन the sense यो पवित्र कार्यमा हामी सहभागी हुन सकेका छौँ र जुन परिवर्तनको हामी धेरै चर्चा गऱ्यौँ, अनितिको चर्चा गऱ्यौँ। परिवर्तन कि त क्रान्तिबाट आउँछ कि कामनाबाट आउँछ भन्ने हामीले मान्यता राख्नुपर्छ जस्तो लाग्छ। र विभिन्न चरणबाट जुन निजी क्षेत्रलाई आन्दोलनको क्रममा र व्यवसायहरूलाई जुन दुःख सास्ती र कष्ट पाउने गरेका छौँ, आजको यस महत्त्वपूर्ण यस दीप प्रज्वलनबाट हामीले परिकल्पना र कामना गर्न सक्छौँ। यो क्रान्तिको रूपमा, शान्तिमय क्रान्तिको रूपमा हामीले यसलाई परिवर्तनको सूचकको रूपमा आज लिनुपर्छ जस्तो मलाई लाग्छ। यो नयाँ पुस्तालाई हाम्रो धर्म, संस्कृति, संस्कारप्रति आकर्षित गर्नलाई हामीले यस्ता किसिमका कार्यक्रमहरू गर्नु नितान्त जरुरी छ र यस्ता परिकल्पना, परिकामना र शुभेच्छा र दीप प्रज्वलन जस्ता कार्यक्रमले डेफिनेटली पनि हाम्रा पुस्ताको मनोभावनालाई सुरक्षित बनाउँछ र देशमा केही गरौँ भन्ने भावना दिन्छ जस्तो हामीलाई लाग्छ। त्यसैले मैले धेरै बोल्नुभन्दा पनि आज जुन 25,000 जुन यो दीप प्रज्वलन कलाको माध्यमबाट हामीले एउटा नकारात्मक सोचलाई सकारात्मकतिर उन्मुख पार्दै जुन देशमा भइरहेको र विदेशमा भइरहेको जुन क्रान्तिहरू, अशान्तिलाई निर्मूल पार्नलाई यसले ठुलो मद्दत पुगोस् र नकारात्मक सोचहरू सम्पूर्ण आजको यो जुन अहिले दीप प्रज्वलन हुन लागेको ज्योतिबाट उहाँहरूको मन मस्तिष्क र उहाँहरूको सोचमा एउटा सकारात्मक ऊर्जा र उज्यालोपन र हाम्रो भविष्य र हाम्रो भविष्यका पुस्ताहरूलाई एउटा सुरक्षण गर्ने दीपको रूपमा, एउटा मार्ग पथको रूपमा, मार्गदर्शकको रूपमा आजको जुन यो दीप प्रज्वलन कार्यक्रमले एउटा मार्ग दर्शाउन सकोस् भन्ने शुभकामना सहित मेरो छोटो मन्तव्य यहीँ राख्न चाहन्छु। भवतु सर्व मङ्गलम्।
तर्फबाट ज्वजलपा, लासो, फ्याफुल्ला र सन्ध्याकालीन शान्तिपूर्ण नमस्कार। आज हामी विश्वकै पवित्र भूमि भगवान गौतम बुद्धको जन्मस्थान लुम्बिनीमा विश्व शान्तिको लागि आध्यात्मिक प्रकाश कला कार्यक्रम अन्तर्गत 25,000 दीप प्रज्वलन गर्ने अत्यन्त ऐतिहासिक र प्रेरणादायी क्षणमा साक्षी बनेका छौँ। यो केवल एक कार्यक्रम होइन, यो मानवताको पक्षमा गरिएको एक सामूहिक प्रतिबद्धता हो। दीपको उज्यालोले अन्धकार हटाएझैँ आज हामीले प्रज्वलित गर्ने यी दीपहरूले द्वेष, हिंसा, अशान्ति र विभाजनको अन्धकार हटाएर शान्ति, करुणा र सहअस्तित्वको उज्यालो फैलाउने सन्देश दिनेछन्। बुद्धले संसारलाई दिएका चार आर्य सत्य र अष्टाङ्गिक मार्ग केवल धार्मिक शिक्षा मात्र होइन, ती जीवन जिउने विज्ञान हुन्। आज विश्व विभिन्न द्वन्द्व, तनाव र असहिष्णुताबाट गुज्रिरहेको अवस्थामा बुद्ध जन्मेको देश नेपालमा शान्तिको सन्देश दिनु हाम्रो ऐतिहासिक दायित्व पनि हो। उद्योग र आर्थिक क्षेत्रसँगको सम्बन्ध हो। नेपाल सुनचाँदी व्यवसायसँग जोडिएको कला, सीप र परम्परा र हाम्रो सांस्कृतिक पहिचानको महत्त्वपूर्ण हिस्सा हो। यस्ता धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरूले हस्तकला, गहना, धार्मिक सामग्री र स्मारिका उत्पादन तथा व्यवस्थापन व्यवसायलाई प्रवर्धन गर्ने अवसर प्रदान गर्दछ। विदेशी पर्यटक तथा श्रद्धालुहरू नेपाल आउँदा उनीहरूले यहाँको कला र उत्पादनलाई पनि साथमा लिएर जान्छन्, जसले अन्तर्राष्ट्रिय बजार विस्तार गर्न सहयोग पुर्याउँछ। धार्मिक पर्यटन नेपालको सबैभन्दा ठुलो सम्भावनाहरू मध्ये एक हो। हिमाल, संस्कृति र आध्यात्मिकता, यी तीन कुराले नेपाललाई विश्वमा अद्वितीय बनाएको छ। लुम्बिनी, पशुपतिनाथ, मुक्तिनाथ, जनकपुर लगायतका धार्मिक स्थलहरूलाई एकीकृत धार्मिक पर्यटन सर्किटको रूपमा विकास गर्न सके देशको अर्थतन्त्रमा ठुलो परिवर्तन ल्याउन सकिन्छ। पर्यटन बढ्नु भनेको रोजगारी बढ्नु हो, आय बढ्नु हो र स्थानीय समुदायको जीवनस्तरमा सुधार हुनु हो। अर्को महत्त्वपूर्ण कुरा, लुम्बिनीलाई केवल भ्रमण गर्ने स्थान मात्र होइन, अनुभव गर्ने स्थान बनाउन आवश्यक छ। ध्यान केन्द्र, योग कार्यक्रम, अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन, सांस्कृतिक महोत्सव, आध्यात्मिक अध्ययन कार्यक्रम जस्ता गतिविधिले नियमित गर्न सके पर्यटकको बसाइ अवधि बढ्छ र आर्थिक लाभ पनि बढ्छ। यसले नेपाललाई आध्यात्मिक पर्यटनको विश्व केन्द्र बनाउन सक्छ। हामी सबै नेपालीहरू बुद्धको देशका नागरिक हौँ भन्ने गर्व गर्छौँ, तर त्यो गर्व केवल शब्दमा होइन, व्यवहारमा देखिनुपर्छ। यदि हामीले करुणा, सहिष्णुता, सम्मान र शान्तिको अभ्यास दैनिक जीवनमा गर्न सक्यौँ भने संसारले नेपाललाई केवल बुद्ध जन्मेको देशको मात्र होइन, बुद्धको शिक्षामा बाँचेको देश भनेर चिन्नेछ। अन्त्यमा म आयोजक संस्था ललितपुर सुनचाँदी व्यवसाय सङ्घ, लुम्बिनी बौद्ध विश्व महाविद्यालय र व्यवसाय सङ्घ र बौद्ध परिषदलाई यस्तो प्रेरणादायी कार्यक्रम आयोजना गरेकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज यहाँ प्रज्वलित हुने 25,000 दीपहरूले मानवताको भविष्य उज्यालो बनाउने आशा जागोस् र विश्वमा शान्ति स्थापना गर्ने प्रेरणा फैलाओस् र नेपाललाई आध्यात्मिक नेतृत्व दिने राष्ट्रको रूपमा स्थापित रहोस् भन्ने कामना गर्दछु। आपो दीपो भव, आफै उज्यालो बनौँ र संसारलाई उज्यालो दिउँ। हस्त, धन्यवाद।
व्यवसायी सङ्घले पनि आज हामीलाई शुभकामना मन्तव्य दिनुभएको छ। कार्यक्रम छोटो गर्नुपर्ने बाध्यताको कारणले गर्दा आज म उहाँहरूको शुभकामना पत्र पढ्न यहाँ असमर्थ भएको जानकारी गराउँदै अब म मन्तव्यकै क्रममा धम्मकाय फाउन्डेसनका श्रद्धेय भन्ते थावरा भन्तेज्यूलाई अनुरोध गर्दछु। May I request Venerable Bhante Thawra to speak some golden word for this program.
Lumbini भगवान बुद्ध जन्मनु भएको स्थान मात्र होइन। अहिले हामीले यतिमा मात्र हामी सीमित राख्न उपयुक्त हुँदैन होला, किनभने बुद्ध धर्म यहाँसम्म ल्याउनको लागि यो क्षेत्रको अति नै योगदान छ। हामीले बुद्ध भगवान लुम्बिनीमा जन्मनुभयो भनेर यति मात्रै सीमित गर्दाखेरि अन्य हाम्रो छिमेकी देशहरूले बुद्ध त हामी कहाँ प्राप्त गर्ने, बुद्ध त हामी कहाँ प्राप्त गर्ने, हामीले बुद्ध दिएको हो, बुद्धले हामी कहाँ शिक्षा दिनुभएको हो, बुद्धको निर्माण चाहिँ हामी कहाँ भएको हो, त्यसैले बुद्ध हाम्रो हो भन्ने किसिमको चाहिँ क्लेम गर्ने चाहिँ इन्टरनेसनल फोरममा क्लेम गर्ने गरेको छ। त्यसैले हामीले अलिकति हाम्रो चाहिँ अभियान अगाडि बढाउनु पर्ने आवश्यक जस्तो लाग्छ। भगवान बुद्ध जन्मने मात्र भएको होइन, भगवान बुद्धसँग आनन्द यही कपिलवस्तुकै, उहाँकै आफ्नै परिवारजन मध्ये एक, जसले भगवान बुद्धको निर्माण पश्चात त्रिपिटकलाई चाहिँ तयार गर्नलाई आनन्दको ठुलो ठुलो देन छ। आज आनन्द नभइदिएको भए तपाईँको त्रिपिटकको चाहिँ तयार हुने थिएन। त्यसै उपाली यसै क्षेत्रको, उहाँ नभइदिएको भए पनि त्रिपिटक तयार हुने थिएन। त्यति मात्र होइन, भिक्षुणी सङ्घ यही क्षेत्रबाट सुरु भएको हो। धेरै धेरै चाहिँ बुद्ध धर्ममा चाहिँ कन्ट्रिब्युसन यो कपिलवस्तुमा, कपिलवस्तुको चाहिँ देन छ।
लागि हामी जम्मा हुन पाउनु अत्यन्तै हर्षित तथा खुसीको अवसरको रूपमा लिएको छु। 3-4 महिना अघि सुबिनज्यूले लुम्बिनीमा ललितपुर सुनचाँदी व्यवसायी सङ्घबाट बत्ती बाल्ने इच्छा सुनाउनु भएको सम्झन्छु। त्यस लगत्तै सो कार्य सम्पन्न गर्न विभिन्न चरणमा छलफल गरियो। यहाँ अध्यक्ष सुबिनज्यू र कार्य समितिका सक्रिय सदस्यहरूको अथक मेहनतले आज विश्ववज्र रत्नमण्डल दीप प्रज्वलन बृहत् तथा भव्य रूपमा कार्य सम्पन्न हुन गइरहेको छ र हार्दिक बधाई पनि दिन चाहन्छु। यस कार्यक्रममा सहभागी हुन पाउनुमा म गर्वको महसुस गर्दछु। यस्तो पवित्र कार्यलाई लुम्बिनी विकास कोष सदैव हातेमालो गरी सहयोग गरी सहयोगीको भूमिका खेल्न तत्पर रहन्छौँ। अन्तमा यस समारोहमा सफलताका साथ सम्पन्न गर्न साथ सहयोग गर्नुहुने र समय पनि ढिला भएको हुनाले सम्पूर्णलाई एकमुष्ट रूपमा धन्यवाद दिँदै मेरो धन्यवाद मन्तव्य यहीँ टुङ्ग्याउँछु। भवतु सर्व मङ्गलम्।